नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। विकसित मुलुक भनेको के हो, कस्तो हो भनेर भन्नु पर्यो भने यस्तो हो भनेर सबैले आफ्नै व्याख्या र विश्लेषण सुनाउलान्। विकसित मुलुकको कल्पना गर्दा कोही चिल्ला सडक सोच्दछन्, कोही अग्ला भवन सोच्दा हुन्। मेरा लागि विकासको सूचक जे हो त्यो तपाईँका लागि नहुन सक्ला। सुरुङ मार्ग, रेल मार्ग, गगनचुम्बी भवन जस्ता भौतिक संरचनाहरू विकासका सूचक हुन् त? सायद होइनन्। सही ढङ्गमा राज्यका सबै निकाय चलेनन् भने त्यो अग्लो भवन हेरेर पेट भरिन्न, रेल चढेर अघाइन्न। आधारभूत आवश्यकतासँग जोडिएका हर विषय जस्तो हुनुपर्ने हो त्यस्तै भइदिए मात्रै पुग्छ। स्कुल स्कुल जस्तो छैन। हुम्ला, जुम्ला, कालीकोट जस्ता ठाउँमा भएका सरकारी विद्यालयको अवस्था र जुन स्तरको शिक्षा त्यहाँ प्राप्त हुन्छ, कुनै ज्यादै ट्यालेन्टेड विद्यार्थीले बाहेक सहरमा आएर एकजनाले पनि प्रतिस्पर्धा गर्न सक्दैनन्। स्कुल स्कुल जस्तो हुनु पर्दैन। यी विद्यार्थीको भविष्यमाथि कति ठुलो घात, अपराध र छल भइरहेको छ। गुणस्तरीय शिक्षा नपाएको विद्यार्थीले के अवसर पाउँछ र? हुर्काउने, बढाउने, अक्षर चिनाउने, नागरिकता दिलाइदिने, पासपोर्ट बनाइदिने र विदेश पठाइदिने बाहेक के गरिरहेका छौँ र हामी? कलिलो मस्तिष्कले जे पढायो त्यही पढ्छ। संसारकै अग्लो देशमा के को चाहिँ भ्यू टावर? गुणस्तरीय शिक्षा देशैभरिका बालबालिकालाई दिन के का लागि पछि परिएको हो? यो देशका अधिकांश राजनीतिज्ञका सन्तान सुविधा सम्पन्न स्कुलमा, कलेजमा पढ्छन्। जुन लेभलको शिक्षा तिनले प्राइभेट स्कुलमा प्राप्त गर्दछन्, त्यो गरिब जनताका छोराछोरीले प्राप्त गर्ने शिक्षा दीक्षासँग कहीँ कतै कम्पेयर गर्न सकिने अवस्था छैन। तर हुर्केपछि प्रतिस्पर्धा त तिनै तिनैका बीच हुन्छ, अनि कसरी उछिन्छन् सरकारी विद्यालयको विद्यार्थीले जुन स्तरको शिक्षा आजका मितिसम्म पनि सामुदायिक विद्यालयहरूमा दिइँदैछ, त्यो भनेको अन्धकार र भविष्यका लागि दिइँदै गरिएको स्लो पोइजन हो। यो पोइजनले दुर्गमका विद्यार्थीको भविष्य अन्धमुष्टि अँध्यारो हुन्छ। युग अनुसारको शिक्षा दिन नसक्ने हो भने यो देश विदेशीका लागि मजदुर उत्पादन गरिदिने कारखाना भन्दा माथि उठ्न सक्दैन। स्कुल स्कुल जस्तो छैन, कुनै एङ्गलबाट पनि छैन। शिक्षक शिक्षक जस्ता छैनन्, होलान् एकाध केही प्रतिशत, तर जागिरको अन्तिम विकल्पको रूपमा रहेको मास्टरी र शिक्षण पेसामा आकाश जमिनको फरक छ। सबैभन्दा संवेदनशील पेसामा सबैभन्दा बढी राजनीति हुन्छ। कैयौँ शिक्षक छन् जसलाई कक्षा कोठामा भन्दा बढी पार्टीका कार्यालयहरूमा देख्न पाइन्छन्। विद्यार्थीलाई पाठ कण्ठ गराएर जाँचपास गराउन बाहेक थप सिकाउन नसक्ने हैसियतका शिक्षकहरूको बाहुल्य र सञ्जाल यस्तो छ कि पढाउन नसक्ने शिक्षकलाई स्कुलबाट निकाल्न कसैले सक्दैन। हुन त राम्रो तालिम र अवसर पाए पढाउन नसक्ने शिक्षक को नै होलान् र, तर पढाउन नै जानिएन भने मुलुकको एक पुस्ता खेर जान्छ। त्यसैले विकास भन्नु नै उचित गुणस्तरीय शिक्षा हो। दुई अक्षर राम्रो पढ्न पाएकोले नै त यति बोल्न बुझ्न सक्ने भइएको छ। योभन्दा गम्भीर कुरा छ, काठमाडौँको गुणस्तरीय शिक्षा हासिल गर्ने मान्छेले यो मुलुकमा अवसर नै अवसर पाउँछ। कुनै पनि प्रतिस्पर्धामा अब्बल निक्लने नै अवसर पाएको विद्यार्थी हुन्छ। त्यो अवसर सम्भ्रान्त परिवारको विद्यार्थीले मात्र पाउने भएपछि पिछडिएको परिवारको पुस्तौँ पुस्ता पिछडिएको पिछडिएपछि पर्दछ। त्यसैले विकासका कुरा गर्दा शिक्षामा जोड लगाउनु अत्यन्त जरुरी छ। सम्झिहेर्नुहोस्, काठमाडौँको युलियन्स, रातो बङ्गला, Saint Mary's, Saint Xavier's, Little Angels जस्ता स्कुलले जस्तो पाए त्यस्तै शिक्षक टिचर राख्छन्। एउटा पिरियड मात्र पढाएको लाखभन्दा बढी तलब लिने शिक्षक समेत छन् त्यहाँ। तपाईँ भन्नुहोला ती स्कुलमा त फी पनि हजारौँ हजार तिर्नुपर्छ, सरकारी स्कुल त सित्तैमा छ। कुरा त्यसो होइन। आफ्नो देशका कर्णधार बालबालिकालाई विश्व गुणस्तरको शिक्षा दिन राज्यले लगानी गर्नुपर्छ। पैसा छैन भने ऋण खोजेर पनि लाख 2 लाख तलब खाने लेभलका भनौँ शिक्षक हुम्ला, जुम्ला, कालीकोट अनि मधेसका गरिब बस्तीमा लाने काम सरकारको हो। भ्यू टावर बनाउने पैसा छ, रेल ल्याउने पैसा छ, सुरुङ बनाउने पैसा छ, शिक्षाका नाममा विदेश घुम्ने गोष्ठी सेमिनार गर्ने पैसा छ, तर गुणस्तरीय शिक्षा दिने पैसा छैन। शिक्षित पुस्ता तयार गर्न लगानी गरिदिनुहोस्। रेल, तेल, सुरुङ त्यो पुस्ताले एक चुट्कीमा बनाइदिन्छ। भ्यू टावरको माथि उभिएर कनी कनी पढिरहेका शिक्षक र हल्ली हल्ली घोकेर कण्ठ पार्दै जाँच पास गर्न पढिरहेका विद्यार्थीहरू हेर्ने हो भने म्यान पावर सप्लाई गर्ने कारखाना भन्दा केही नौलो हुने वाला छैन मुलुकमा। सारा लगानी, सारा क्षमता शिक्षा स्वास्थ्यमा लगाउँ, यो देश विकास गर्न कसैले कन्नै पर्दैन। आफ्नो सन्तानलाई चाहिँ तगडा स्कुल पढाएर भविष्यमा सारा अवसर उनैलाई दिलाइरहने हो कि जनताका छोराछोरीलाई पनि आफ्ना छोराछोरी सरह शिक्षा दिने हो, त्यो हाम्रा नेतागणले तुरुन्तै सोचुन्। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ। न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। डाक्टर महावीर पुन, जसले आविष्कार, राष्ट्रिय आविष्कार केन्द्र सञ्चालन गरिरहनु भएको छ, जसका लागि हार गुहार गरिरहनु भएको छ, उहाँको एउटा मार्मिक र भावुक स्ट्याटस आएसँगै हामीले त्यसबारेमा एउटा विशेष रिपोर्ट प्रस्तुत गर्न लागिरहेका छौँ। सरकारले आफूलाई नपत्याएको भन्दै 4-5% ब्याज दरमा मलाई व्यक्तिगत ऋण दिनुहोला, म त्यो लिएको ऋणबाट आविष्कार केन्द्रमा लगानी गर्नेछु, विशेष गरेर भिजिट नेपाललाई लक्ष्य गरेर पर्यटन प्रवर्धनका लागि आवश्यक पर्ने केही काम गर्नेछु र अन्य विभिन्न आविष्कारसँग सम्बन्धित काम गर्नेछु, मुलुकका लागि मलाई पैसा चाहियो, केही करोड 2, 4, 4, 5% ब्याज दरमा दिने कोही हुनुहुन्छ भनेर एक मेगासेसे अवार्ड जस्तो सम्मानित अवार्ड जितिसकेका र राष्ट्रिय आविष्कार केन्द्र सञ्चालन गरिरहेका डाक्टर महावीर पुन जस्ता व्यक्तित्वले भनिरहँदा त्यसले एक किसिमको तरङ्ग पैदा गरेको छ। आज हामी त्यसबारेमा कुराकानी गर्न गइरहेका छौँ। के हो उनले गर्न खोजेको काम, के का लागि उनले पैसा चाहिरहेका छन्, पैसा किन नपाइएको हो, त्यसबारे सम्बन्धित निकायसँग कुराकानी गरी बुझ्ने समेत कोसिस आजको कार्यक्रममा गर्नेछौँ। हुन त आफ्नो अवार्डलाई नै बिक्रीमा लिलाममा राखेर त्यसैबाट आएको पैसाले समेत आविष्कार केन्द्रमा लगानी गर्ने सोच बनाएका डाक्टर महावीर पुनका विषयमा हामीले कार्यक्रममा बेला बखतमा उहाँलाई साथ हौसला प्रदान गर्दै रिपोर्टहरू प्रस्तुत गर्दै आएका छौँ। आजको प्रस्तुति त्यसैको निरन्तरता पनि हुनेछ। आजकै कार्यक्रममा एउटा अनौठो रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। हामीले विभिन्न पुलहरूका बारेमा देखाएका छौँ, बिग्रिएका पुल, भत्किएका पुल, बन्दै नबनेका पुल, बन्न टाइम लागेका पुल, बने तापनि समय धेरै लागि विभिन्न किसिमका पुलहरू देखाएका छौँ। तर आज देखाउने पुल भने यस्तो पुल छ जहाँ खोला नै छैन, खोलै नभए पनि पुल बनेको छ, न बाटो छ न खोला छ, तर पुल चाहिँ छ। किन बन्यो, के का लागि बन्यो, के का लागि करोडौँ खर्च भयो, त्यसबारेमा जान्ने कोसिस आजको कार्यक्रममा गर्नेछौँ। नेपालगञ्जको हुलाकी सडकसँग सम्बन्धित विषयको यो रिपोर्ट खास रिपोर्ट छ, हेर्ने कोसिस गर्नुहोला। आजकै कार्यक्रममा हामी एक जनप्रतिनिधि वडा अध्यक्षज्यूको बारेमा देखाउन गइरहेका छौँ। यो अर्घाखाँचीको रिपोर्ट हामीलाई प्राप्त भएको छ। आफ्नो लागि चुनाव प्रचार गर्नुभन्दा अर्को कुनै जसलाई आफूले पराजित गरियो ती उम्मेदवारको चुनाव प्रचारमा हिँडेको आरोपमा एक व्यक्तिले वडा अध्यक्षबाट पाउनुपर्ने, वडाले दिनुपर्ने सिफारिस नै पाएका छैनन्। 15 दिनसम्म आफ्नो अर्को उम्मेदवार आफूले पराजित गरियो जसलाई ती उम्मेदवारको प्रचारमा अर्को राजनीतिक दलका नेताको प्रचारमा गएको आरोपमा सिफारिस नदिएको गुनासो आजको कार्यक्रम प्रस्तुत भएसँगै हामी वडा अध्यक्षज्यूसँग प्रत्यक्ष कुराकानी गरी वास्तविकता जान्ने कोसिस गर्नेछौँ। अनि अर्को एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा छ, जहाँ 30 लाख जिउँदा कुखुराका चल्लाहरूलाई खाल्डोमा पुरिएको छ र जसले गर्दा यो उपभोग्य वस्तुमा कार्टेलिङ गरेर कृत्रिम अभाव सृजना गर्न खोजिएको अर्थ लगाइएको छ। यसबारेको रिपोर्ट समेत छ। सबभन्दा पहिला आजको पहिलो विषय, खोला नदीमा पुल नहुँदा वर्षेनी मानिसहरूको ज्यान गएको, ज्यान गुमाएका विषयमा हामीले पटक पटक कार्यक्रममा रिपोर्ट प्रसारण गर्दै आइरहेका छौँ। अहिले पनि देशका अधिकांश नदी र खोलामा पुल छैनन्। स्थानीयले आवश्यकता अनुसार झोलुङ्गे पुल, मोटरेबल पुल माग गरी पठाएका फाइलहरू विभाग, भौतिक मन्त्रालय, अर्थ मन्त्रालयतिरै घुमिरहेका छन्, कति दराजमा थन्किएका छन्। कागजमा कोरिएका ती पुल खोलामाथि कहिले बन्ने हुन् त्यसको हिसाब किताब गर्दै गरौँला। तर आज बाटो र खोला नै नभएको ठाउँमा करोडौँ खर्चिएर बनाइएका पुलको कुराकानी गरौँ। नेपालगञ्जमा हुलाकी सडक आयोजना अन्तर्गत नरैनापुर स्थित एउटा पक्की पुल केही समय अघि निर्माण सम्पन्न भएको छ, तर त्यसको तल न खोला छ न दुवैतिर सडक नै। सडक विभागको रेकर्डमा त यो पुल 4,12,90,000मा राप्ती नदीमाथि बनाइएको उल्लेख गरिएको छ, तर यहाँ राप्ती खोला परै छ, पुल वरै छ। पुल त बन्यो तर त्यहाँ न नदी छ न बाटो। यस्तो लाग्छ कि सरकारले आफूले गरेको काम कस्तो हुनुपर्छ भने देखाउनका लागि कुनै नमुना पुल बनाएर राखिदिएको छ। सरकारी काम कस्तो हुन्छ भनी हेर्न योभन्दा गतिलो उदाहरण केही नहोला जसरी बसेको छ यो पुल। नेपालगञ्जबाट टिभी जर्नलिस्ट भगतराम थारूले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
नदी खोलामा पुल नहुँदा कति समस्या भोग्नुपर्छ तपाई धेरैले भोग्नु भएको होला, नभोगेकाले अर्काको पीडा बुझ्नु भएको होला। कतै पुल नबनेर समस्या भइरहेको छ त कतै खोला र बाटो दुवै नभएको ठाउँमा 50 मिटर लामो पक्की पुल बनेर। यो दृश्य हेर्नुहोस्। यो पुल हुलाकी राजमार्गको बाँके स्थित नेपालगञ्ज नैरणापुर खण्डको राप्ती नदी पार गर्न भन्दै बनाइएको पुल हो। तर विडम्बना, न पुल बनेको ठाउँमा राप्ती नदी बग्छ न पुलसम्म दुवैतिरबाट जाने बाटो नै पुगेको छ। बाटो नै नपुगेपछि सवारी साधन र यात्रु आवत जावत गर्ने त कुरै भएन। यात्रु र सर्वसाधारण वैकल्पिक कच्ची बाटो हुँदै आवत जावत गर्छन्।
राप्तीको पुल यो जुन यो फलामको पुल बनेको छ त्यो पुलमा जोड्ने हिसाबले बनायो भने अलिक ठिक हुन्थ्यो। यो बिचमा जुन यो कटअप लाइन दिएछ, यो कटअप लाइनले गर्दा यो उचित ठाउँमा बनेको छैन।
पुल जोड़ के वहाँ नर्सरी भर ना पुरियाई तो जानो बेकार है और थोड़ा चकला होए के चाही तब तो बढ़िया है, नहीं तो बीचे में थोड़ा बना के ठीक कर दी से ये जानो नहीं ठीक।
2070-71 सालमा हुलाकी सडक आयोजनाले 4,12,90,000 रुपियाँमा यो पुल निर्माणका लागि भैरव कन्स्ट्रक्सनलाई जिम्मा लगाएको थियो। पुल 2076 सालमा निर्माण सम्पन्न त भयो, तर काममा भने आउन सकेन।
यूज होता है कि नहीं वो?
कहाँ यूज होता है?
काहे इतना टुकड़ा बना दी, कैसे लगा था आपको?
अब बनाए दिस अपन जो है योजना निकल रहा, अपन खाए के बैठ गया, बात खत्म।
आदमी चलते हैं पुल के ऊपर से, भाई कहाँ चल रहे हैं ना।
ये पुल में पुल के आदमी नहीं चल रहा है।
हिउँदको समयमा भन्दा बर्खामा राप्तीमा बाढी आउँदा समस्या हुने गरेको छ। हुलाकी सडक आयोजनाका अनुसार पुलको ठेक्का सम्झौता भइसकेपछि बाढी आएको कारण सडकको लम्बाइ 1 किलोमिटर लामो बनाउनु पर्ने भएपछि सडकको धार नै परिवर्तन गरिएकाले पुल प्रयोगमा नआएको हो। आयोजनाका नेपालगञ्ज स्थित निमित्त प्रमुख रामसागर हरिजनका अनुसार 2071 सालबाटै निर्माण रोक्ने प्रयास गरे पनि माथिको निर्देशनको कारण रोक्न नसकिएको हो।
यो पुल बनाउँदै जाँदाखेरि बिचमा कुरा के पनि आयो भने अब पुरै पुल नर्सरीदेखि राप्ती पुलसम्मै पुरै बगरभित्रै पुल बनाउनुपर्छ भन्ने कुरा आयो, किनभने बाढीले पुरै डुबान हुने क्षेत्र हो त्यो। अनि त्यसले गर्दा बिचबिचमा यसको काम पनि रोक्ने भन्ने कुरा मौखिक निर्देशन पनि आयो माथिबाट। अब त्यो निर्देशन आइसकेपछि बिचबिचमा रोक्ने काम पनि भयो। अनि निर्माण व्यवसायीको भनाइअनुसार अब बिचबिचमा मलाई काम नगर भन्ने कुरा आइसकेपछि त्यसैले गर्दा अवरोध भयो। अनि त्यसले गर्दा पनि ढिलो भयो। अब केही निर्माण व्यवसायीको पनि लापरवाही हुनसक्छ।
आयोजनाका अनुसार यो पुलको 73% काम सकिएको छ। अझै आश्चर्यजनक कुरा त के छ भने सडक डिभिजन कार्यालय नेपालगञ्जको अभिलेखमा उक्त पुल राप्ती नदीमाथि बनाइएको उल्लेख गरिएको छ।
दर्शक महानुभावहरू, अचम्मको पुल तपाईँहरूले पनि हेरिहाल्नुभयो। खोला छैन तर पुल छ, न दुईतिर बाटो छ जसलाई जोड्नका लागि पुलले काम गरोस्, कहीँ कतै केही पनि छैन तर पुल चाहिँ छ, मजाले बनेको छ। यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ भैरव कन्स्ट्रक्सनका सञ्चालक भरत शाह। शाहजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते नमस्ते तपाईँलाई धन्यवाद।
गजब पुल, गजबको पुल भयो यो त, खोलै नभइकन नै पुल रहेछ। यो राप्ती नदीमाथि बनाइएको भन्ने उल्लेख रहेछ रेकर्डमा चाहिँ। नदी कहाँबाट ल्याउनुहुन्छ अब नभएको नदी? पुल त बन्यो, अब नदी पनि आफै ल्याउने कि त्यहाँ त देखिँदैन नदी।
त्यो त बनाउने मान्छेसँग सोध्नुहोस् न, जो कसले बनाउन खोज्यो त्यो।
तपाईँ त्यो कन्स्ट्रक्सन तपाईँ गर्नुभएको त तपाईँले हो नि, बनाउनु भएको त तपाईँले हो नि, होइन र? कन्ट्र्याक्ट लिनुभएको भनेको तपाईँलाई त्यहाँ बनाइदियो भने बनाइदिनु भयो, तपाईँलाई केही भएन त्यसको सरोकार।
हो हो
जहाँ बनाइदियो भने त्यहीँ बनाइदिनुहुन्छ तपाईँले।
हो,
ए त्यही नै हो। कसरी बन्यो जानकारी लिन खोजेको मैले तपाईँसँग, बताउनुहोस् न। तपाईँलाई आफैलाई त्यहाँ खोला थियो पहिला र अहिले खोला सुकेको हो कि के हो, अलिकति बताइदिनुहोस् न।
त्यति मात्र खोला होइन, उहाँ एक किलोमिटर लामो पुलको आवश्यक छ मेरो हिसाबले।
जुन पुल बन्यो त्योभन्दा लामो हुनुपर्थ्यो।
त्यो पुरै खोलै खोला हो त्यो।
अलिकति स्पष्ट पारिदिनुहोस् न, जस्तो यो पुल तपाईँले जुन बनाउनु भयो त्यो पुल योभन्दा लामो हुनुपर्ने पुल हो कि आधी बनेर छोडेको पुल हो कि यहाँ खोला पहिला भएर अहिले खोला सुकेको हो कि, अलि तपाईँलाई जान्न मन लागेर तपाईँलाई अरू निकायसम्म पनि सोध्नु नै छ, यो बारेमा बताउनुहोस् न, के थियो यहाँ पहिला सुरु गर्दा, कसरी बनाइयो, खोलै छैन कसरी पुल बन्यो यहाँ?
त्यही खोलैमा पुल थियो के, अहिले पनि खोलैमा पुल छ, त्यो पुरै खोलै खोला हो यो।
खोइ त खोला कहाँ छ त खोला?
अब तपाईँ गएर हेर्नु साइटमा तब थाहा हुन्छ। यो टेलिफोनमा माने सम्झने कुरा होइन,
साइडकै भिजुअल देखाइरहेको छु म त, खोला छ त्यहाँ त्यसो भए।
एकदम छ।
अनि यो कसरी बनेको त पुल? अहिले टेलिभिजन हेर्न मिल्छ तपाईँले, तपाईँको घरमा अथवा जहाँ हुनुहुन्छ त्यहाँ टिभी खोल्न मिल्छ भने एकचोटि टिभी खोल्नुहोस् न, मलाई बताइदिनुहोस् न, म दृश्य पनि देखाएको छु, अनि मलाई के एउटा गर्दै भनिदिनुहोस्, दर्शकहरूले पनि भन्नुहुन्छ कहाँबाट तर्ने, खोइ खोला कसरी उक्लिने, बाटो हो कि त्यो मोटर बाटो हो कि मान्छे हिँड्ने बाटो हो? लामो ढिस्को जस्तो छ, टिभीमा देखाइरहेको छु, कतै देखिँदैन, के हो, अधुरो हो कि पुरै हो कि? साइडबाट गाडीहरू हिँडिरहेका छन्, मान्छे साइडबाट हिँडेको छन्, खोला त चाहिएला पुल बनाउनलाई कि भविष्यमा खोला आउँछ भनेर बनाएको हो कि पहिला थियो सुकेको हो कि आधी पुल हो कि अधुरो काम हो कि, अलिक बुझिनँ मैले।
हामीलाई जहाँ बनाउन भन्यो त्यहाँ हामी बनाइदिया छौँ। एप्रोच बनाउनको कुरामा त्यही बेला हाम्रो समय अवधिभित्रै बनाइरहेका थिएँ, अर्को पुल थप्छु भनेर उनीहरूले काम रोक्यो, बजाब्ता आफ्नो चिठी दिया छ।
हजुर हजुर हजुर।
त्यहाँ अर्को पुल पनि बनाउने हो। अब त्यसको एस्टिमेट डिजाइन के भइरहेछ त्यो त डिपार्टमेन्टको काम हो।
त्यो सँगै जोडेर अर्को पुल बनाउने, त्यसको एक्सटेन्सन हो कि अर्को पुल बनाउने हो त्यहाँ?
अर्को त्यसको अर्को पुल बनाउने हो त्यो।
त्यो चाहिँ कहाँनिर बनाउने त? त्यो चाहिँ कहाँनिर बनाउने त? यहीँ नजिकै बनाउने?
त्यही त्यसैको 50 मिटर अगाडि फेरि अर्को खोला, त्यही खोलाले फेरि खोलिदियो त्यो बाटो, त्यसमा पुलै बनाउने हो।
ए अर्को खोलाले त्यहाँबाट खोलिदियो। अब हो तपाईँले भन्ने जस्तै कतिपय प्रश्न तपाईँसँग सम्बन्धित छैन होला, तपाईँलाई जहाँ बनाउनु भन्यो त्यहाँ बनाइदियो, हाम्रो केही दोष छैन भन्ने कुरा गर्नुभयो। अनि बिचमा यसलाई रोक्ने पनि कुरा भएको थियो अरे नि त, यो त गलत ठाउँमा भयो, कुनै यसको त कुनै प्रयोग पनि भएन भन्ने भयो।
हो, गलत ठाउँमा भएन, ठाउँ त एकदम ठिकै थियो। त्यहाँ अलरेडी पहिला पुल थियो, काठे पुल थियो, झुलङ्गे पुल थियो, त्यसलाई बगाएर पल्टाएर तब आरसीसी पुल बन्यो त्यहाँ।
भनेको खोला थियो पहिला, नदी त्यहाँ थियो, तर त्यो सुक्यो भन्न खोज्नु।
थियो होइन, छ, अहिले पनि छ।
कहाँ छ खोइ त, कहाँ छ देखिएन यहाँ टिभीमा खिच्दा, आज भर्खर खिचेको भिजुअल हो, कहाँनिर छ देखिएन, अलि पर त छ तर त्यहाँ त छैन, धेरै पर छ।
हो, आज त्यो हेर्नुहोस्, त्यही खोला छ, त्यही खोलै हो त्यो।
अनि प्रयोगमा आउनु परेन त त्यो कसले प्रयोग गर्ने, कहाँ प्रयोग गर्ने? न मान्छे हिँड्छ न मोटर चल्छ, खोला छ भन्नुहुन्छ, कहाँ छ खै देखिनँ मैले। प्रयोगमा त ल ठिक छ, खोला अलि सर्यो होला अथवा सुक्यो होला, भयो होला, तर प्रयोगमा त आउनु पर्ला नि त्यो, खोइ त प्रयोगमा आएको त्यो पो मैले
प्रयोगमा त्यो एप्रोच बनाउनु पर्यो नि, एप्रोच बनाइदिएपछि त्यो स्वतः प्रयोगमा आउँछ।
अप्रोच बनाउनका लागि अब के गर्नुपर्ने रहेछ?
एप्रोच बनाउन त्यसले अलरेडी हाम्रो समय अवधिभित्रै त्यसले रोकिदियो कि अहिले अर्को पुल बनाउँछु, त्यसले गर्दा यो एप्रोच तपाईँ नबनाउनुहोस्, हामीले रोकिदियौँ।
भनेको अनि त्यो अप्रोच बनायो भने चाहिँ त्यसमा अब कति कति खर्च लाग्छ भनेको त्यो नजिकै जहाँबाट त्यसलाई जोडिन्छ त्यहाँ बनाउने भन्नुभएको होला, त्यसलाई चाहिँ कति समय र कति खर्च लाग्ने रहेछ अब?
हो, अब त्यसको खर्चको त एस्टिमेट डिपार्टमेन्टको काम हो गर्ने नि, हाम्रो त होइन।
तैपनि तपाईँलाई नै बनाउन दिने भन्ने कुरा भएको, तर नगर्नु अहिले भनेको भन्या भएर अर्को खर्च कति रहेछ भनेर जान्न खोजेँ नि तपाईँसँग कुरा गर्दाखेरि, अन्दाजी होला नि तपाईँसँग।
त्यो खर्चको एस्टिमेट डिजाइन त्यो डिपार्टमेन्टले गर्छ नि, त्यो हाम्रो होइन।
भनेको तपाईँलाई ढुक्क छ, तपाईँले जुन बनाउनु भयो मैले बनाएँ, त्यहाँ मलाई जहाँ बनाउनु भन्यो त्यहीँ बनाएँ, जुन डिजाइनले बनायो भन्यो त्यही डिजाइनमा बनाएँ, त्यहाँ अहिले खोला पर्छ पर्दैन त्यो मेरो सरकारको विषय होइन भन्ने तपाईँको भनाइ, तपाईँको सरकारको विषय होइन।
हो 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 हो।
हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। मैले यसबारेमा अन्य निकायसँग पनि जान्ने कोसिस हामीले गरिरहेका छौँ दर्शक महानुभावहरू, तर यसको अन्य थप कुराहरूको जान्नका लागि जसले यसलाई निर्माण गर्यो त्यो निर्माण कम्पनीसँग हामीले कुराकानी गऱ्यौँ र उहाँले बताउनु भए अनुसार त्यहाँ खोला छ भन्नुहुन्छ, खोला देखिएन, धेरै पर छ खोला, त्यो खोला सुक्दै गएर त्यहाँ सरेको हो भन्ने कुरा पनि उहाँले बताउनु भएन, उहाँ खोला त्यहीँ छ भन्नुहुन्छ। त्यहाँ त्यो पुल न हिँड्नका लागि प्रयोग भएको छ, न सवारी साधनका लागि प्रयोग भएको छ, केहीका लागि पनि प्रयोग भएको छैन, अधुरो जस्तो पनि देखिँदैन, पुरा भए जस्तो पनि लाग्दैन। यो के का लागि होला? यसबारेको थप विशेष थप फलोअप हामी पक्कै पनि गर्नेछौँ। दर्शक महानुभावहरूलाई पनि अनौठो लाग्यो होला यो विषयमा। र अबलाई भने म आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। दर्शक महानुभावहरू, नेपालमै नयाँ नयाँ आविष्कार गर्नुपर्छ भन्दै निरन्तर लागिरहेका वैज्ञानिक डाक्टर महावीर पुनले आफूलाई आविष्कारकै लागि 4% ब्याजमा ऋण चाहिएको कुरा बताएका छन्। आफ्नो फेसबुक वालमा फेसबुक स्ट्याटस पोस्ट गर्दै उनले नयाँ काम गर्न ऋण आवश्यक भएको बताएका हुन्। पुनले विश्वासको भरमा 4-5% वार्षिक ब्याज दरमा आफ्नो नाममा ऋण दिन आग्रह समेत गरेका छन्। उनले यो ऋणको पैसाले नेपालमा नै नभएको पूर्ण रूपमा दुर्गम ग्रामीण समुदायलाई मात्र फाइदा हुने मोडलको सामुदायिक पर्यटन कम्युनिटी यो इको टुरिज्म विकासका लागि आवश्यक परियोजना बनाउने बताएका छन्, जसका लागि 1 करोड रुपियाँ आवश्यक रहेको उनले आफ्नो फेसबुक स्ट्याटसमा उल्लेख गरेका छन्। यो आयोजनाले पर्यटन वर्ष 2020लाई लक्षित गरी पदयात्रा गर्ने पर्यटकहरू भित्र्याउने उद्देश्य रहेको उनले बताएका छन्। त्यस्तै उनले राष्ट्रिय आविष्कार केन्द्रमा सफल अनुसन्धान भइसकेका सामान उत्पादन गर्नका लागि एउटा सानो स्केलको सामानहरू बनाउने कारखाना अर्थात् म्यानुफ्याक्चरर प्लान्ट आवश्यक रहेको समेत बताएका छन्। त्यसका लागि सरकारले आफ्नो प्रस्ताव सुन्दै नसुनेको र ब्याङ्कहरूले पनि यस्ता सामुदायिक प्रस्तावमा लगानी नगर्ने भएकाले आफूले सस्तो ब्याजमा पैसा खोजेको, ऋण खोजेको बताएका छन्। पदयात्रा पर्यटन सम्बन्धी परियोजनाका लागि गण्डकी प्रदेश सरकारसँग आफूले प्रस्ताव राखे पनि कसैले नसुनेको उनको गुनासो छ। हाम्रो जिज्ञासा सरकारले किन महावीर पुनलाई पत्याउँदैन त भन्ने रहेको थियो। अहिले के गर्दैछन् महावीर पुन र के हुँदैछ पुनको राष्ट्रिय आविष्कार केन्द्रमा? हाम्रो टिम त्यहीँ पुगी रिपोर्ट समेत तयार पारेको छ। टिभी जर्नलिस्ट विष्णु ढुङ्गानाले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
राष्ट्रिय आविष्कार केन्द्रका लागि नेपाली वैज्ञानिक महावीर पुनले ऋण मागेका छन् भन्ने समाचार आएपछि हाम्रो टिम किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय प्राङ्गणमा रहेको राष्ट्रिय आविष्कार केन्द्रमा पुग्यौँ। कुनै ग्रिल उद्योग जस्तो देखिने यो टहरो राष्ट्रिय आविष्कार केन्द्रको हो, जहाँ 50 भन्दा बढी युवा नयाँ खोज र आविष्कारको प्रयास गरिरहेका छन्। महावीर पुनको नेतृत्वमा चलिरहेको यस राष्ट्रिय आविष्कार केन्द्रभित्र फरक फरक 36वटा विषयमा अहिले अनुसन्धान भइरहेको छ। तर पछिल्लो समय आविष्कार केन्द्र सञ्चालन तथा केही योजनाहरूलाई सफल पार्न पैसाको अभाव भएको छ, जसका लागि पुनले आफूलाई विश्वासका आधारमा 4% ब्याजदरमा ऋण अपिल गरिरहेका छन्। भ्रमण वर्ष 2020 का लागि पर्यटक रुट तथा होटल लजलाई व्यवस्थित गर्न र आविष्कार केन्द्रमा आविष्कार भएका सामानहरू उत्पादन गर्नका लागि अर्को कारखाना निर्माणका लागि पुनले सस्तो ब्याजदरमा ऋणको आह्वान गरेका हुन्।
कारखाना बनाएर त्यो प्रडक्टहरू उत्पादन गरेर बजारीकरण गरेन भने अहिलेसम्म जति पनि खर्च भइरहेको छ त्यो पैसा चाहिँ त्यो त्यत्तिकै खेर जान्छ र यहाँ त्यो गर्ने भाइहरू भाइबहिनीहरू पनि विदेश पलायन हुन्छन्। त्यस कारणले उनीहरूलाई पनि यहाँ राख्नको लागि, उनीहरूलाई उद्यमी बनाउनको लागि त्यस्तो किसिमको प्रडक्ट डेभलप उनीहरूले नै डेभलप गरेको प्रडक्टलाई चाहिँ के अरे उत्पादन गरेर कमर्सियलाइज गर्ने सहयोग गर्नको लागि एउटा सानो कारखाना, सानो स्केलको भए पनि कारखाना चाहिएको हुनाले त्यसलाई चाहिँ करिब 4-5 करोड रुपियाँ लाग्छ बनाउनको लागि। अब 1-2 करोड त 2-3 करोड त अहिले हामीसँग पनि छ। अब 2 करोड रुपियाँ ऋण खोजेर 4-5 करोडमा त्यो कारखाना बनाएर त्यो एउटा प्रोडक्सन सेन्टर बनाउनेको लागि चाहिँ खोजेको हो।
राष्ट्रिय आविष्कार केन्द्र सञ्चालनका लागि पुनले आफूले पाएको रोमन मेगासेसे जस्तो प्रतिष्ठित पुरस्कार समेत लिलामीमा राखेका छन्।
ग्राहकको खोजीमा त छ, त्यो चाहिँ अनलाइनमा छ, अनलाइनमा पनि राखेको छ। यो मैले पाएको अन्तर्राष्ट्रिय पुरस्कारहरू, राष्ट्रिय पुरस्कारहरूको पदकहरू खास गरी बेच्न खोजेको हो र त्यो किन्नलाई कसैले पनि साहस गरेको छैन भनौँ पर्यो अहिले।
यो आविष्कार केन्द्रसँग देशका क्षमतावान युवाहरूको भविष्य जोडिएको छ। विभिन्न फरक फरक विषयमा खोज गरिरहेका 50 भन्दा बढी युवाहरूले केही आविष्कारलाई अन्तिम चरणमा पुर्याएका छन्, जसमध्ये अब प्रयोगको चरणमा पुगेको एउटा प्रोजेक्ट हो ड्रोन। केही समय अघि देशका विकट जिल्लाहरूमा यसै ड्रोन मार्फत औषधि पुर्याएर परीक्षण गरिएको थियो। अहिले त्यो ड्रोनलाई थप परिष्कृत गरिएको छ।
यो चाहिँ साथीहरूले बनाइरहनु भएको फिक्स्ड विङ ड्रोन भन्छौँ। यो ड्रोन बनाउनुको मुख्य कारण भनेको चाहिँ हामीले गाउँ गाउँमा चाहिँ औषधि वितरण गर्नलाई, औषधि डेलिभर गर्नलाई चाहिँ बनाएको ड्रोन हो। अनि यसको मुख्य काम भनेको चाहिँ एउटा गाउँको हेल्थ पोस्टमा अथवा स्वास्थ्य चौकीमा चाहिँ कति कन्डिसनमा कति सामान्य औषधि नहुँदाखेरि कति समस्याहरू आइरहेछ, त्यो समस्यालाई न्यूनीकरण गर्नलाई चाहिँ यस्तो सिस्टमले चाहिँ बनाउन सकिन्छ। त्यो सिस्टम पनि हामी आफैले देशमा बनाउन सक्छौँ।
त्यस्तै यो बेबी वार्मर अर्थात् भर्खर जन्मिएका बच्चालाई उचित तापक्रम दिने मेसिन। बच्चा जन्मने बित्तिकै उसलाई बाहिरको तापक्रममा घुलमिल हुन निकै कठिन हुन्छ। तापक्रमकै कारण कति बच्चाको ज्यान समेत जान सक्छ, तर यो मेसिनले बच्चालाई आवश्यक तापक्रम दिनेछ।
ए यो चाहिँ हामीले चाहिँ बेबी वार्मर बनाइरहेको हो यसमा। अनि यो चाहिँ अब भर्खर डेलिभर भएको बच्चालाई चाहिँ यहाँ न्यानो पनि पार्ने, अनि अर्को चाहिँ तपाईँको चाहिँ उसलाई चिसो नलागोस्, हाइपोथर्मियामा नजाओस् भनेर चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ ह्युमन बडी टेम्परेचर 37मा चाहिँ मेन्टेन गराइराख्ने हो कि यसमा चाहिँ। सो हाम्रो सेन्सर हुन्छ, हिटरहरू हुन्छ होइन, अनि सेन्सरले चाहिँ अनि टेम्परेचर सेन्स गरेर अनि 37 मेन्टेन गरिराख्ने, अनि त्यो अनुसारको हाम्रो हिटर आउटपुट कन्ट्रोल हुन्छ।
राष्ट्रिय आविष्कार केन्द्रका प्राविधिकहरूले सेलरोटी बनाउने मेसिन पनि आविष्कार गरेका छन्। यो मेसिनले छोटो समयमा नै धेरै सेलरोटी बनाउन सक्छ।
सबभन्दा सुरुमा यहाँ मिक्सिङ मेसिन हो, मिक्सिङ हो है, पिठोहरू अनि त्यसपछि चाहिने मेटेरियलहरू मिक्स गर्छ यसले। त्यो होपरमा फेरि पम्प अप गर्छ त्यसलाई, त्यो होपरबाट चाहिँ यहाँ तल झार्छ, तल चाहिँ यो यसरी घुम्छ होइन, तलपट्टि त ग्यास बलिरहेको हुन्छ, यो पुरै तेल हुन्छ होइन। अनि यहाँ त्यसपछि यहाँ र यहाँ रोटी घुमाएर राख्छ, सर्टेन समयपछि यो घुम्छ है, यहाँ पुग्छ, यहाँ पुगेपछि रोटी फर्काउनु पऱ्यो भनेपछि यसले फर्काउँछ यसरी होइन। अर्को अनि यहाँ पाक्छ सर्टेन समयपछि, यहाँ पाकेपछि फेरि यो रोटेट हुन्छ र त्यसपछि यसले गएर घुमाएर यहाँबाट चाहिँ रोटी टिपेर राख्छ।
यी बाहेक बाँदर धपाउने मेसिन, लामो समयसम्म तरकारीलाई कुहिनबाट जोगाउन सक्ने सब्जी कोठी, online bus ticketing, ginger drinks, एकैचोटि ठुलो परिमाणमा गुन्द्रुक बनाउने मेसिन, टिपरबाट हुने दुर्घटना कम गर्न ब्लाइन्ड स्पट डिटेक्सन लगायतका 36वटा विषयमा आविष्कार भइरहेका छन्। म्याग्दीको नागी र राम्चेमा वायरलेस इन्टरनेट सञ्चालन गरेका महावीर पुनले एउटा राष्ट्रिय आविष्कार केन्द्रको सपना देखे। देशका युवा शक्तिमा रहेको क्षमतालाई सदुपयोग गरी आफ्नै देशमा नयाँ आविष्कार गर्ने लक्ष्य उनको थियो। सन् 2012 देखि उनी राष्ट्रिय आविष्कार केन्द्रको सपना बोकेर अघि बढे, तर उनलाई कुनै पनि सरकारले साथ दिएनन्। 5 वर्षको अन्तरालमा परिवर्तन हुँदै बन्दै गरेका कुनै पनि सरकारले सहयोग नगरेपछि उनले सन् 2017मा देश विदेशमा रहेका नेपाली नागरिकको सहयोगमा कुपन्डोलमा 2वटा कोठा भाडामा लिएर राष्ट्रिय आविष्कार केन्द्र सञ्चालनमा ल्याए। त्यसमा आविष्कार गर्ने युवाहरूको संख्या बढ्दै गएपछि किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको जग्गामा टहरा बनाएर आविष्कार केन्द्र सञ्चालन भइरहेको छ। देशमा भएको क्षमतालाई सदुपयोग गर्न युवाहरूलाई विदेश पलायन हुनबाट रोक्नका लागि राज्यले नै राष्ट्रिय आविष्कार केन्द्र सञ्चालन गर्नुपर्ने हो। तर राज्य आफैले सञ्चालन गर्नु त परेको कुरा, एउटा व्यक्तिले गरेको यति ठूलो कार्य गर्दा समेत सहयोग गरेको छैन।
दर्शक महानुभावहरू, जुन मुलुकमा नयाँ नयाँ आविष्कारहरू हुँदैनन्, जुन मुलुकमा वैज्ञानिकहरूको सम्मान हुँदैन, त्यो मुलुकले धेरै प्रगति गर्न सक्दैन भन्ने कुरा धेरै शब्दहरू बुनेर व्याख्या गरिरहनु पर्ने कुरै होइन। आम सर्वसाधारण मानिसले सजिलै भन्ने इसारा गर्दा समेत बुझ्न सकिने कुरा हो र आविष्कारको आवश्यकताको बारेमा अझ हामीले बताइराख्नुपर्ने कुरा नै होइन। र यसरी आफ्नो आविष्कारका लागि सहयोग माग्ने क्रममा विशेष गरेर गण्डकी प्रदेशमा जुन उहाँले आफ्नो प्रस्तावहरू राख्नुभएको थियो, यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा यतिखेर हुनुहुन्छ हामीसँग गण्डकी प्रदेशका अर्थमन्त्री किरण गुरुङ। अर्थमन्त्रीज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार नमस्कार, ल धन्यवाद।
हजुर मन्त्रीज्यू, यो डाक्टर महावीर पुनले चाहिँ म केही गर्छु, पर्यटनलाई विशेष गरेर ध्यान दिएर उहाँले चाहिँ यो पर्यटन वर्षका लागि ध्यान दिएर जुन एउटा आविष्कारको एउटा सपना देखेर आफ्नो योजना दिनुभएको रहेछ, केही करोडको आवश्यकताको महसुस गरेर उहाँले भन्नुभएको रहेछ, त्यसमा राम्रोसँग हेरिएको हो अथवा नहेरिकन उहाँलाई दिन सकिएन भनिएको हो अथवा के हो?
हजुर हजुर,
एकपटक तपाईँसम्म आइपुग्यो कि आइपुगेन एकचोटि जान्न चाहन्छु हामी।
अब एउटा त त्यो उहाँसँग मेरो भेट भएको छैन, म उहाँलाई राम्रोसँग चिन्छु, उहाँले पनि मलाई चिन्नुहुन्छ।
हजुर हजुर हजुर
म पहिला वन मन्त्री हुँदाखेरि अब उहाँसँग चिनजान भएको, पछि आएन।
हो हजुर
तर पछि मैले उहाँले एकैचोटि चाहिँ मिडियामा दिनुभयो रहेछ, गण्डकी प्रदेशमा अर्थ मन्त्रालयबाट चाहिँ अब मेरो अब त्यहाँ चाहिँ कार्यक्रमहरू योजनाहरू मैले माग गरेका कुराहरू चाहिँ रोकियो भन्ने कुरा चाहिँ उहाँले मिडियामा आइसकेपछि मैले त्यहाँ सोधखोज गरेँ।
हजुर
त्यो पर्यटनसँग चाहिँ सम्बन्धित रहेछ र त्यो कस्तो थियो भन्दाखेरि उहाँले त्यो माग चाहिँ यहाँ सङ्घमा गर्नुभएको अनि सङ्घले चाहिँ गण्डकी प्रदेशमा पठाइएको भन्ने कुरा चाहिँ थाहा भयो र त्योभन्दा अरू कुरा चाहिँ राम्रोसँग उहाँसँग बसेर कुराकानी पनि भएको छैन, छलफल पनि भएको छैन।
हजुर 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 हजुर।
अरू धेरै कुराहरू चाहिँ मलाई त्यति जानकारीमा छैन।
अब उहाँहरूसँग छलफल हुन सक्यो अथवा यो बारेमा के रहेछ बुझ्न सकियो भने उहाँ जस्तो एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त भएको अवार्ड पाइसक्नु भएको मान्छेलाई मद्दत गर्न प्रदेश सरकार तयार छ?
होइन, त्यसमा त अब कुनै अब शङ्का नै छैन।
हजुर
अब विधि प्रक्रिया सँग अब हामी अब विधि सम्मत ढङ्गले अगाडि बढ्ने कुरा हो। विधिमा अब हामी सबै चाहिँ बाध्यका छौँ।
हजुर
विधि प्रक्रिया अनुसार चाहिँ त्यस्तो कुनै पनि कार्यक्रममा आउँदाखेरि त्यसमा पनि पर्यटनको विषयमा लिएर आउँदाखेरि त्यो गण्डकी प्रदेश सरकारले रोक्ने कुरै हुँदैन, किनकि गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेशलाई एउटा पर्यटनको राजधानी बनाउने, पर्यटनलाई नै अब मुख्य आधार बनाएर अगाडि बढ्नुपर्छ भनेर हामीले त्यो नीति कार्यक्रम पनि हामीले घोषणा गरिसकेका छौँ।
हजुर। अब आम
तर त्यसका निम्ति सबै कुराहरू अब उहाँसँग बसेर छलफल गरेर अब उहाँको योजना के हो, कस्तो हो, अब नीति नियम विधि विधानले अब के गर्दाखेरि के गर्न सकिन्छ त्यो हामी चाहिँ गर्न चाहिँ तयार छौँ।
हजुर, अब एकदमै एकदमै स्वागतयोग्य कुरा गर्नुभएको छ मन्त्रीजी, म यसमा यसैभित्र रहन चाहन्छु।
हजुर,
तर यस्तो पनि हुन सक्ला नि उहाँले कतै त्यसबारेमा छलफल गरेको, किनभने सिधै मन्त्रीजीहरूसँग भेटघाट गर्ने त्यो अप्रोच नभइदिँदा कहिलेकाहीँ अन्य जुन संयन्त्रहरूबाट एउटा प्रोसेस, रेगुलर प्रोसेसबाट आम मान्छे जान्छ, त्यहाँ जाँदाखेरि नै अलिकति डिस्करेज हुनुभएको हो कि भन्ने एउटा आशंका, मेरो एउटा सानो प्रश्न।
होइन, त्यसमा चाहिँ उहाँले मलाई चिन्नुहुन्छ, मैले पनि उहाँलाई राम्रोसँग चिन्छु।
हजुर
अब एकपटक चाहिँ अब उहाँले अब के भन्नुभयो, अब कसरी ल्याउनु भयो, त्यसको बारेमा सबै कुरा मलाई थाहा छैन।
हजुर।
अब त्यसका प्रक्रियाका कुरा हुन्छ, विधिका कुरा हुन्छ। अहिले अब यो अब राज्यमा त अब धेरै खालको चाहिँ अब नियम नीति विधि अब विधान कार्यविधिहरू चाहिँ छन्। अब त्यसले गर्दाखेरि केही समस्याहरू चाहिँ अब भएका पनि हुन सक्छन्। तर अब हामीसँग चाहिँ छलफल गर्ने हो भने त्यसलाई कसरी कुन ढङ्गले अगाडि बढाउन सकिन्छ त्यो बढाउन चाहिँ सकिन्छ।
पर्यटन प्रवर्धनका लागि र पर्यटकका लागि भनेर जुन एउटा अवधारणा उहाँले प्रस्तुत गर्न खोज्नु भएको छ, त्यसका लागि महावीर पुन जस्ता व्यक्तिका लागि दिने 1-2 करोड प्रदेश सरकारसँग छ, तर योजना कस्तो हो हेर्नुपर्ने हुन्छ, विधि र प्रक्रियाबाट चाहिँ जानुपर्छ भन्ने तपाईँको भनाइ।
जानुपर्छ। अब त्यसका निम्ति अब सबैको अब गण्डकी प्रदेशको सिङ्गो अब नेपालको निम्ति, समृद्धिको निम्ति, पर्यटन विकासको निम्ति चाहिँ अब जुन चाहिँ अब त्यस्ता महत्त्वपूर्ण चाहिँ कुरामा चाहिँ अब 1-2 करोडको कुरा होइन, त्योभन्दा ठुलो कुराहरू पनि अब आपसी समझदारीका आधारमा, साझेदारीको आधारमा चाहिँ गण्डकी प्रदेश सरकार चाहिँ अगाडि बढ्न चाहिँ सक्छ।
हजुर हजुर, गर्न सकिन्छ। हस्, म यहाँलाई धन्यवाद दिन चाहन्छु र यो तपाईँले भन्नुभएको यो कुरा उहाँले टेलिभिजन हेरिरहनु भएको छ भने थाहा पाउनु भएको होला, नभए अहिले भर्खरै हामी उहाँसँग कुराकानी पनि गर्नेछौँ। मन्त्रीज्यू, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सँगसँगै यो आजको रिपोर्ट, यो तपाईँसँग भएको कुराकानी र अब केही बेरमा हामी कोसिस गर्नेछौँ डाक्टर महावीर पुनसँग पनि कुराकानी गर्ने, यो कुरा उहाँलाई पनि जानकारी गराउने कोसिस गर्नेछौँ। र आजको यो रिपोर्ट, यो कुराकानीले यदि यो काम जसका लागि उहाँले आम सर्वसाधारणसँग ऋण मागिरहनु भएको छ त्यसलाई प्रदेश सरकारले सहयोग गर्ने एउटा वातावरण बन्न सकेछ भने आजको कार्यक्रमको सफलता हुनेछ। हामी त्यसका लागि एकदमै उत्साही छौँ। म मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई छोटकरीमा भए पनि डाक्टर महावीर पुनसँग कुराकानी गर्ने वातावरण मिलाइदिनुको लागि अनुरोध गर्न चाहन्छु र त्यो सँगसँगै यो विषयमा उहाँलाई जानकारी गराएर यस विषयलाई एउटा टुङ्गोमा पुर्याउने एउटा सहयात्रीको भूमिका निर्वाह गर्न पाइयो भने, एउटा सहजकर्ताको भूमिका निर्वाह गर्न पाइयो भने साँच्चै नै हाम्रो लागि गर्वको विषय हुनेछ। दर्शक महानुभावहरू, डाक्टर महावीर पुनका विषयमा हामीले बारम्बार कार्यक्रममा रिपोर्टहरू प्रस्तुत गरेका छौँ। हामीले त्यो रिपोर्टहरू प्रस्तुत गर्दै उहाँले समय समयमा उहाँले आह्वान गर्नुभएका विभिन्न कार्यक्रमहरूमा हामीले सहयोग, साथ, सद्भाव राख्दै आइरहेका छौँ र धेरै महानुभावहरूले देश विदेशबाट डाक्टर महावीर पुनलाई सहयोग गर्ने अभियान पनि सुरु गरिरहनु भएको परिप्रेक्ष्यमा हामी त्यसमा आफ्ना तर्फबाट आफ्नै तरिकाले सहभागी पनि हुन चाहन्थ्यौँ। र यतिखेर टेलिफोन लाइनमा हामीसँग जोडिनु भएको छ डाक्टर महावीर पुन। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई महावीर पुनज्यू।
हजुर नमस्कार त।
यहाँलाई सबभन्दा पहिला त म यो जुन काम आँट्नु भएको छ यो मात्र होइन, यसभन्दा अगाडि पनि जे जति गर्नुभएको छ त्यसका लागि म मनदेखि नै सम्मान टक्राउन चाहन्छु। र भर्खरै हामीले गण्डकी प्रदेशका अर्थमन्त्रीज्यूसँग कुराकानी गऱ्यौँ महावीर पुनज्यू, र उहाँले तपाईँको यो जुन प्रस्ताव छ त्यसमा एकदमै सकारात्मक कुरा देखाउनु भएको छ। मलाई राम्रोसँग हेर्न पाएँ, मैले कुराकानी गर्न पाएँ, मैले हेरेँ भने त्यो कुनै ठुलो कुरा होइन, तर विधि र प्रक्रियामा जान सकिन्छ, हामी तयार छौँ भन्नुभएको छ। के भन्न चाहनुहुन्छ?
अब अर्थमन्त्रीजीले के हेर्नुभयो थाहा छैन।
हजुर
यो गएको फागुन महिनामा यो के अरे सङ्घीय सरकारको अर्थ मन्त्रालयबाट समपूरक बजेट भनेर जुन कुरा राउन्ड धौलागिरी ट्रेकको लागि पनि सहयोग गर्ने भनेर अब सम्पूरक बजेटमा चाहिँ प्रदेश सरकारलाई के अरे बजेट गएको थियो।
हजुर हजुर हजुर
त्यसमा विभिन्न अरू अरू प्रोजेक्टहरू पनि थिए र त्यो मैले प्रपोज गरेको राउन्ड अन्नपूर्ण राउन्ड धौलागिरी भन्ने प्रोजेक्ट पनि थियो।
हजुर कति?
र त्यहाँ चाहिँ यो भिजिट नेपाल 2020लाई लक्ष्य गरेर 2019मै यो कार्यक्रम लन्च थियो होइन।
हजुर हजुर हजुर
अब त्यसमा त हामीले चाहिँ माग गरेको चाहिँ 15 करोड रुपियाँ थियो, 14 करोड रुपियाँ।
हजुर
र त्यसमा मैले प्रष्टसँग त्यो प्रस्तावमा के भनेको थिएँ भने 50% चाहिँ सरकारले दियोस्, 50% चाहिँ जनताहरूको सेयर गरेर एउटा community base round Dhaulagiri trekking कार्यक्रम सञ्चालन गर्ने भनेर चाहिँ राखेको थियो।
यसको कस्ट मलाई माफ गर्नु, मैले कुरा काटेँ अलिकति।
अब
कति जति सरकारले, प्रदेश सरकारले तपाईँलाई कति दियो भने हुन्छ जस्तो लाग्छ? तपाईँको प्रस्तावमा कतिको अपेक्षा गरिएको छ?
होइन, त्यो प्रस्तावमै मैले उहाँलाई नै देखाएको छु, त्यो अर्थ मन्त्रालयलाई पर्यटन मन्त्रालय मार्फत गएको छ प्रस्तावसहित।
होइन, कति जति छ त्यो अमाउन्ट, कति जस्ट जान्न खोजेको।
त्यो 14 करोडको हो।
हजुर
14 करोडमा 50% सरकारले दियो भने 50% जनताबाट उठाउने जिम्मा मेरो भयो, म उठाउँछु भनेर मैले त्यसमा राखेको छु।
हजुर भनेको 7 करोड जतिको, 7 करोड जतिको माग। हामीले चाहिँ अलिक कम नै भनेछौँ हाम्रो रिपोर्टमा। 7 करोड, 14 करोडको यो प्रोजेक्ट छ, 7 करोड चाहिँ प्रदेश सरकारले गर्यो भने 7 करोड चाहिँ आफै उठाउँछु म भन्ने तपाईँको योजना
त्यो चाहिँ एउटा प्रोजेक्ट भयो।
एउटा प्रोजेक्टको लागि हो।
त्यहाँ चाहिँ फेरि अर्को जुन 2011मा हामीले यो चाहिँ नेपाल टुरिज्म इयर 2011 गर्दाखेरि एउटा 10 दिनको र 5 दिनको ट्रेकिङ रुट बनाएका थियौँ र ती ट्रेकिङ रुटहरू अहिले चाहिँ त्यहाँ पर्यटकहरूको घुइँचो लागेको हुनाले हामीले कोठा पुर्याउन सकेको छैन।
हजुर हो छैन हो।
र त्यो कोठा पुर्याउनुको लागि 50-60 लाख जति सकिन्छ सहयोग गर्नुहोस्, हामीलाई कोठा थप्नु पर्यो र भिजिट नेपाल इयर 2020मा पनि यसलाई सहुलियत हुन्छ भन्ने किसिमले हामीले त्यो प्रस्ताव गरेको त्यो कुरा हो।
हजुर विभिन्न प्रस्तावहरू छन्, विभिन्न प्रस्तावहरू तपाईँले दिनुभएको छ, त्यसमध्ये प्रस्ताव स्वीकार गर्न सक्छ अर्थ मन्त्रालयले, बजेट निकाल्न सक्छ भन्ने तपाईँको भनाइ। अब
होइन, बजेट निकाल्न सक्छ होइन कि यहाँ यो केन्द्रीय सरकारबाट गएको समपूरक बजेट, त्यो बजेट चाहिँ उहाँहरूले त्यसको प्रोसेस अगाडि चाल्नु भएन।
हजुर हजुर
गत फागुनमा गएको बजेट उहाँहरूले के भनेर त्यो अगाडि चाल्नु भएन भने यो चाहिँ अब यो प्रोजेक्ट पुरा गर्न समय पुग्दैन, त्यस कारणले यो चाहिँ अगाडि नबढाउने भनेर त्यो बजेट मेरो विचारमा फेरि फिर्ता चाहिँ अब केन्द्रीय अर्थ मन्त्रालयमा आयो होला।
ल, अब विगतको कुरा छोडिदिउँ महावीर पुनज्यू। भर्खरै केही मिनट अगाडि अर्थमन्त्रीज्यूसँग मैले प्रत्यक्ष कुराकानी गरेको थिएँ, आम दर्शकहरूले पनि हेर्नुभएको छ र उहाँले सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रक्रियाहरू होलान् तर सहयोग गर्छु भन्नुभएको छ। अहिले भर्खरै तपाईँको र अर्थमन्त्रीज्यूको कुरा हुन सक्यो भने हामीलाई खुसी लाग्नेछ। अर्थमन्त्रीज्यूले पक्कै पनि समयमा टेलिफोनमा तपाईँलाई समय दिनुहुनेछ। अहिले हाम्रो टिमको साथीहरूले अर्थमन्त्रीज्यूको डाइरेक्ट नम्बर पनि तपाईँलाई उपलब्ध गराउनुहुनेछ। अर्थमन्त्रीज्यू उत्साही हुनुहुन्छ, कृपया एकपल्ट कुराकानी गर्नुहोला र आगामी कार्यक्रमको फलोअपमा यसको शुभ समाचार पनि हामीले दिन सकौँ। म महावीर पुनज्यूलाई धन्यवाद दिन चाहन्छु। म तपाईँसँग बिदा पनि माग्छु, शुभकामना पनि अभिव्यक्त गर्न चाहन्छु र संसारभरिबाट जसले उहाँको सहयोगका लागि अभियान चलाउनु भएको छ उहाँहरू सबैलाई म सलाम पनि गर्न चाहन्छु। राष्ट्रको उन्नतिका लागि संसारका जुन कुनामा बसे पनि आफ्नो हातेमालो छ, म पनि छु भनेर जुन एकबद्धता नेपालीहरूले सत्कर्मका लागि, राष्ट्र सेवाका लागि गरिरहनु भएको छ, त्यो एउटा विशिष्ट उदाहरण हो। म सबैलाई यसै मार्फत सम्झना पनि गर्न चाहन्छु र उहाँहरू दुईजनाको कुराकानी भएपछि यसको फलोअप रिपोर्ट प्रस्तुत गर्ने पनि छौँ हामी। यतिखेर हामीसँग कुराकानी गर्न टेलिफोन लाइनमा कोही दर्शक आउने तयारीमा हुनुहुन्थ्यो, तर हामी बेला ब्रेकको बेला भएको जानकारी मलाई प्राप्त भएको छ। एउटा ब्रेक लिन्छौँ, ब्रेकपछि अन्य रिपोर्टसहित प्रस्तुत हुन्छौँ। न्यूज 24 टेलिभिजनमा तपाईँ हेर्नु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शकहरू, अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। नेपाल ह्याचरी उद्योग सङ्घले बजारमा कुखुराको मासुको मूल्य बढाउन कुखुराका 30 लाख जिउँदा चल्ला खाल्डोमा पुरेको छ। जिउँदा चल्ला खाल्डोमा हालेर मार्नु अमानवीय मात्रै होइन, निन्दनीय अपराध पनि हो। कुरा यतिमा मात्र सीमित छैन। नष्ट गरिएका कुखुराका चल्लाको मूल्य अहिलेकै बजार मूल्य अनुसार 15 करोड बराबर पर्दछ। अन्डा यसको मात्रै मूल्य करोडमा भन्दा बढीको त मूल्यमा अन्डाका पनि नष्ट हुने अनुमान यसै पनि गर्ने भइ नै हालियो। आन्दोलनमा उत्रिएका ह्याचर सञ्चालकहरूले यसलाई बजार सुधार भने पनि यसको सोझो असर कृषक र उपभोक्तालाई नै पर्दछ। बीचका व्यापारीले मूल्य घटाउँदा कृषकले मूल्य कम पाउँछन् भने बजारमा वस्तु अभाव गराउँदा उपभोक्ताले चर्को मूल्य तिर्नुपर्छ। नेपालको प्रचलित कानुन अनुसार उपभोग्य वस्तुमा यसरी कार्टेलिङ गरेर कृत्रिम अभाव उत्पन्न गर्नु दण्डनीय फौजदारी अपराध हो। चितवनबाट टिभी जर्नलिस्ट सुरेन कुमार र केदार शर्माले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
उपभोक्ता संरक्षण ऐन 2075मा कसैसँग मिली कुनै पनि वस्तुको सेवा माग, आपूर्ति र मूल्यलाई प्रतिकूल प्रभाव पर्ने गरी वस्तुको उत्पादन घटाउने वा अन्य त्यस्तै काम गर्न नहुने स्पष्ट व्याख्या गरेको छ। तर अहिले कुखुरा उत्पादक ह्याचरी सञ्चालकहरूको मिलमतमा कुखुराको मासुको उपभोग्य मूल्य बढाउने न्युमा चल्ला उत्पादन बन्द गरिएको छ। व्यापारीले उपभोक्ता संरक्षण ऐन विरुद्ध गएर मासुको मूल्य बढाउन मिलेमतोमा चल्लाले बजार नपाएको भन्दै 10 दिनसम्म चल्ला उत्पादन रोक्ने सहमति नै गरेका छन् र उत्पादन भएका कुखुराका चल्ला समेत ह्याचरीबाट झिकेर यसरी नष्ट गरिरहेका छन्। अहिले नेपालमा रहेको 300 ह्याचरी उद्योगले 10 दिनमा 60 लाख चल्ला उत्पादन गर्दै आएका छन्। 10 दिनसम्म चल्ला उत्पादन बन्द गर्दा बजारमा कुखुराको मासु अभाव बनाएर कुखुराको चल्लाको मूल्य बढाउने नियत देखिन्छ। 10 दिनमा निस्कने 60 लाख चल्ला नष्ट हुँदा 33 करोड रुपियाँ बढी नोक्सान हुन्छ।
ब्रोइलर चल्ला प्रति हप्ता 45 लाख, लेयर्स चल्ला प्रति हप्ता 2,50,000 र कलर ब्रोइलर प्रति हप्ता 1,70,000 उत्पादन भइरहेको र दानाको लागि आवश्यक पर्ने कच्चा पदार्थको मूल्य अन्तर्राष्ट्रिय बजारमा नै बढेको कारण दानाको मूल्यमा वृद्धि। नेपाल सरकारले विगतको वर्षहरूमा विदेशबाट कच्चा पदार्थ आयात गर्दा भन्सार नलिने गरेकोमा आर्थिक वर्ष 76-77 देखि भन्सार लिने गरेको कारणबाट पनि दानाको मूल्यमा वृद्धि।
नेपालमा सातामा 30 लाख हाराहारी ब्रोइलर चल्ला आवश्यक भए पनि हाल उत्पादनै 45 लाखको रहेको छ। यति मात्र होइन, ह्याचरीले उत्पादन गरेको कुखुराले बजार नपाएको भन्दै व्यवसायीहरू आन्दोलन गरिरहेको बेला अन्डा उत्पादक व्यवसायीहरू समेत बिचौलियाले अन्डाको मूल्य घटाएको भन्दै आन्दोलन गरिरहेका छन्। कृषकको फर्ममा उत्पादित अन्डाको मूल्य बिचौलिया अन्डा विक्रेताले तय गरेको भन्दै केही दिन अघि चितवनको 24 कोटी चोकमै लाखौंको अन्डा फोरेर विरोध गरेका थिए। यो हेर्नुहोस्। बिचौलियाहरूले अन्डा उत्पादक सङ्घले निर्धारण गरेको मूल्यभन्दा कम मूल्यमा अन्डा उठाउन सुरु गरेपछि आन्दोलित भएका हुन्।
हाम्रा किसानहरूको अन्डाको मूल्य हामीले राखेको रेट अन्डा सङ्घभन्दा अरूले रेट राख्ने कुनै अधिकार छैन। हाम्रो वैधानिक अन्डा सङ्घले राखेको 275 रेटलाई उहाँहरूले 81, 250 र 240मा झारेको कारणले हामीले उहाँहरूलाई सिडिओ साहबसँग पनि हामी बैठक बस्यौँ।
कुखुराको मासु र अन्डा चाहिँ सबभन्दा सस्तो पर्छ, तर उपभोक्ताले सस्ता खान पाएको छैन। 13 रुपियाँ उपभोक्ताले पाउँदा 10 रुपियाँ त किसानले पाउनुपर्छ के, त्यो बिचको ग्यापले चाहिँ त्यति पाउनुपर्छ के। तर के भने बिचौलियाले त्यसलाई पनि तलतिर झारेर 7 रुपियाँ 8 रुपियाँ ल्याउने प्रयत्न गरे हुनाले यो समस्या सिर्जित भएको हो।
दानाको कच्चा पदार्थको मूल्य बढ्दा प्यारेन्ट माउलाई खुवाउने दाना प्रति किलो 50 देखि 55 पुगेको छ भने ब्रोइलर पाल्ने कृषकले खुवाउने दाना 60 देखि 65 पुगेको छ। नेपालमा कुखुरा पालन क्षेत्रमा 1 खर्ब 20 अर्ब लगानी रहेको छ। एकातिर कुखुरा र अन्डा उत्पादक किसानहरूले श्रमको मूल्य पाएका छैनन् भने लाखौं चल्ला र अन्डा नष्ट गरी कृत्रिम अभाव खडा गर्दा बजारमा मासुको मूल्य वृद्धि भई उपभोक्ताले चर्को मूल्य तिर्न बाध्य हुनेछन्।
दर्शकहरू, कृषकलाई सबैभन्दा पहिला फाइदा हुन जरुरी छ, उपभोक्तालाई फाइदा हुन जरुरी छ। बीचमा बसेकाहरूको फाइदाका लागि विभिन्न क्रियाकलापहरू जुन भइरहेका छन् त्यस उप हाम्रो फलोअप जारी नै छ। हामी यसबारेमा थप रिपोर्टहरू पक्कै पनि प्रसारण गर्नेछौँ। समय अभावले यससँग सम्बन्धित व्यक्तिसँग कुराकानी गर्न सकिएन, तर हाम्रा न्युज बुलेटिनहरूमा र आवश्यक परे यसै कार्यक्रममा पनि यस विषयको फलोअप गर्नेछौँ भन्दै कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।